यतिखेर हाम्रो बिचमा लोक गायक बद्री पंगेनी हुन्छ। बद्रीजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु र ह्याप्पी होली भन्न चाहन्छु।
हजुरलाई पनि फागु पूर्णिमाको धेरै धेरै शुभकामना।
अब आज तपाईँ कहाँ कसरी होली मनाउँदै हुनुहुन्छ?
आज चाहिँ मैले धादिङको चरौदीबाट ऱ्याफ्टिङ गरेर होली मनाउँदैछु।
धादिङमा हुनुहुन्छ यतिखेर?
हजुर, मेरो परिवारसहित हामी लगभग लगभग 10-15 जनाको ग्रुप हामी चाहिँ यो धादिङको चरौदीबाट अब केही समयपछि हामी ऱ्याफ्टिङमा त्रिशुली नदीमा होली मनाउँदैछौँ।
त्रिशुली नदीमा होली मनाउँदै हुनुहुन्छ।
हजुर।
एउटा नयाँ प्रयोग भयो।
नयाँ प्रयोग भयो। अब त्रिशुली नदीमा होली मनाउँदाखेरि अबिरले पनि त्यति धेरै असर नगर्ने, रमाइलो पनि हुने, तपाईँले भने जस्तै अब नयाँ नयाँ तरिकाले मनाउँदैछु।
अब होली मनाइरहँदाखेरि हाम्रो देशको कुरा गर्न चाहन्छु। होली भनेको रङ्गै रङ्गको पर्व हो होइन, असत्यमाथि सत्यको विजय पनि हो।
हजुर हजुर
अब होलीको विशेषता छ, नेपालीहरू होली भनेपछि हुरुक्कै हुन्छन् बद्रीजी, भव्य रूपमा मनाउँछन् देशभरि नै।
हजुर हजुर
आज अब हिमालमा, पहाडमा, तराईमा, भोलि मधेसमा होइन, होलीको विशेषता।
हजुर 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 हजुर
मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ आज प्राइम टाइम टेलिभिजनले पनि होली कार्यक्रम आयोजना गरेको छ पाटन दरबार स्क्वायरमा।
हजुर
तपाईँलाई म निम्ता पनि दिन चाहन्छु, तपाईँ जस्तो एउटा प्रसिद्ध कलाकार आउनुहोस् होइन, 4 बजीभित्र आइदिनुहोस् भन्ने मेरो चाहना हो।
हजुर हजुर हजुर। त्यो चाहिँ मेरो प्रयास मात्रै रहनेछ। त्यस सम्भव भएसम्म म प्रयास गर्नेछु। यहाँहरूलाई अब यो प्राइम टेलिभिजनले नेपाली कला संस्कृतिलाई जुन किसिमको महत्त्व विगतका दिनदेखि दिँदै आइराखेको छ, यो विगतका दिनहरूमा सहभागी पनि भएकै हो। त्यसो भए हुनाले यसपटक म प्रयास मात्रै गर्छु।
अब मलाई होलीको बारेमा तपाईँले बताइरहँदाखेरि गीत गाउनुहोस् न एउटा आज,
दाइ अनि यत्रो यो शुभकामना यताउति भन्नुभन्दा सिधै गीत गाउँ भने भए त अघि नै गाइसक्थेँ नि मैले।
किनभने आज खुसी रहनु पऱ्यो क्या। अब देशमा समस्या छ होइन, जनताहरू पीडामा छन्, तर आज त खुसीका साथ मनाउन। नेपालीहरूले खुसी पनि साँट साँट गर्न जानेका छन् नि त।
हजुर हजुर
नेपालीहरू त एकदम चाडपर्व भनेपछि हुरुक्कै हुन्छन् फेरि
हजुर हजुर। हामी होइन, हाम्रो अब हरेक चाडपर्वहरूको आफ्नै विशेषताहरू छन्। अब यो होलीको पनि छुट्टै किसिमको अब धार्मिक विशेषता छ। अब यो होलीको समयमा अब हामीले होलीमै गाउने गीतहरू त अब सानोमा चाहिँ मलाई याद थियो, अलिकति अगाडि याद थियो, 15 वर्ष अगाडिसम्म हामी गाइन्थ्यो, तर अहिले चाहिँ त्यो होलीमै गाउने गीतहरू मलाई याद छैन। त्यसो भएर अब हजुरले भनिहाल्नुभयो, अब बिहान बिहानै यो गाउनुलाई चाहिँ अलिकति अप्ठ्यारो पनि हुन्छ, तर यो
होइन। तपाईँ त जस्तो सुकै परिस्थिति पनि गायक हो नि त, गाउन सक्ने गायक हो नि त। फेरि
होइन, अब हजुरमा जतिको क्षमता ममा छैन। हजुर जस्तोसुकै परिस्थितिमा बोल्न सके जस्तै, जस्तोसुकै परिस्थितिमा पनि हजुर अगाडि सरे जस्तै म अलि छैन, तथापि मेरो पनि नो भन्ने बानी छैन। त्यसो भए हुनाले उनको राशि तुला पर्यो, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य। यो गाडीमा छु दाइ, यो गाडीमा गाउन साह्रै अप्ठ्यारो हुन्छ। अब एक दिन चाहिँ अब हजुरसँग प्रत्यक्ष रूपमा भेटेरै अब हजुरको टेलिभिजनमा आएर गाउने, रमाइलो गर्ने, अरू के के बहस गर्ने, हजुरका ती राजनीतिक, सामाजिक, सांस्कृतिक जुन चिन्ताको विषय हजुरले बारम्बार गर्नुहुन्छ त्यो विषयमा मजाले कुरा गरौँ है दाइ।
साथीभाइ सँगै छन् हुन्छ। किनभने मैले तपाईँलाई छ नि व्यवस्थातिर लिएर जान चाहेँ होइन। अब गणतन्त्र ल्याउन पनि तपाईँको भूमिका छ,
हजुर हजुर।
कलाकारहरूको भूमिका छ। अब गणतन्त्रमाथि सङ्कट आएको छ, कसरी हेर्नुहुन्छ अहिले?
कलाकारको हजुर यस्तो छ, अब यो गणतन्त्रमाथि सङ्कट नै त आइसक्यो होइन, तर गणतन्त्रमाथि केही प्रश्नहरू उठ्नु पनि पर्छ। गणतन्त्रमा भएका अर्थात् गणतन्त्रमा चाहिँ नेतृत्व गर्नेहरूले गरेका कमी कमजोरीहरूलाई चाहिँ खबरदारी गर्नु पनि पर्छ। अझ जस्तो म त भन्छु, अस्ति जुन गणतन्त्र इतरका चाहिँ शक्तिहरूले जुन किसिमको शक्ति प्रदर्शन गर्नुभयो अर्थात् विरोध प्रदर्शन गर्नुभयो, मेरो त त्यसलाई समर्थन हो, किनभने त्यस्ता किसिमका प्रदर्शनहरू हुनुपर्छ।
त्यसले चाहिँ सचेत बनाउँछ, त्यसले मजबुत बनाउँछ, त्यसले चाहिँ गल्ती गरेका कुराहरूलाई सुधार्नको लागि चाहिँ बाध्य बनाउँछ। यसले गर्दाखेरि ती त्यस्ता किसिमका चाहिँ अहिले उठिरहेका प्रश्नहरू त्यो उठ्नुपर्छ र त्यो आवाजहरू पनि, त्यो फरक आवाजहरू पनि गुन्जिनुपर्छ। त्यसले गर्दाखेरि नेताहरूलाई, नेतृत्व गर्नेहरूलाई, गणतन्त्रका पक्षधरहरूलाई र सङ्घीयतालाई चाहिँ बलियो बनाउनको लागि त्यसले थप चाहिँ बल पुर्याउँछ भन्ने लाग्छ। त्यसैले गणतन्त्रमा, लोकतन्त्रमा यस्ता कुराहरू, आवाजहरू उठ्छन्, प्रश्नहरू उठ्छन् र त्यसको समाधानहरू हुन्छ बिस्तारै, सचिनुपर्ने ठाउँमा चाहिँ सचिँदै जान्छन्। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ अत्तालिएर बर्बादै भइसक्यो, गणतन्त्र धरापै पर्यो, हजुरले भने जस्तै सङ्कटै आइसकेको चाहिँ होइन भन्न चाहन्छु म।
होइन, नेताहरू सच्चिनु पर्यो, त्यसमा नेताहरू सुध्रिनु पर्यो, नेताहरूले समय सापेक्ष काम गर्नु पर्यो।
होइन, तपाईँको हेर्नुहोस् न कस्तो राम्रो राम्रो कुरा हो नि त यो त। जस्तो अस्तिको प्रदर्शन भयो अनि अब कैयौँ समयदेखि बोलचाल नगरेका नेताहरू बोलचाल गर्न थाल्नुभयो, फोन वार्ता गर्न थाल्नुभयो, अब भित्रभित्रै भेटघाट पनि भए कतिपय अवस्थामा। यो त राम्रो कुरा हो। त्यसकारण यो फरक शक्तिलाई पनि सम्बोधन गर्नुपर्छ, उहाँहरूका कुराहरू सुन्नुपर्छ र चाहिँ सच्चिनसम्म मिल्ने कुराहरू सच्चिनुपर्छ, अब सचेत रहनुपर्छ। यो त राम्रो खबरदारी हो नि त। उहाँहरूलाई त म धन्यवाद भन्न चाहन्छु, एकदमै धन्यवाद। म एउटा चाहिँ अहिलेसम्म पनि एउटा सङ्घीय गणतन्त्रले चाहिँ केही गर्छ कि देशमा भन्ने आशा बोकेको म जस्तो सामान्य नागरिकहरू त खुसी हुनुपर्छ कि गणतन्त्रलाई यसले राम्रै गर्छ।
होइन, काम गर्दै जानु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो, जनतालाई छ नि आशा विश्वास भरोसा दिलाउनु पर्यो, डेलिभरी दिनु पर्यो होइन। त्यसपछि त जनता खुसी भइहाल्छन्, किनभने जनताको चाहना हो।
हो त, मैले भने नि त, मैले भने नि त,
मैले हिजो पनि एउटा कार्यक्रममा भने, तपाईँलाई थाहा छ, हिजो एउटा कार्यक्रममा मैले भने अब नेताहरूले पहिला आफूलाई छ नि सुधार्नु पर्यो, मैले भने,
हजुर सुधार्नु पर्यो, सुधार्नु पर्यो, हो,
अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। मेरो त एउटा एजेन्डा छ र सुशासन दिनु पर्यो।
कारवाही गर्नु पर्यो। होइन, फरक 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 विचारहरूको अथवा चाहिँ गणतन्त्र इतरका शक्तिहरूको पनि त देश बिगारौँ भन्ने कुरा त होइन, देश बनेन भन्ने कुरा हो, देश बनाउनु पर्छ भन्ने कुरा हो। देश बनाऊ, देश बनाउनु पर्छ, तपाईँहरू यसरी अगाडि बढ्नुहोस् भनेर उहाँहरूले भन्नै नपाउने भन्ने कुरा त होइन। उहाँहरूले एउटा चाहिँ सुझाव, सल्लाह, खबरदारी गर्ने बित्तिकै अब गणतन्त्र नै मास्न खोज्यो भन्ने किसिमले तर्सिन थाल्यो भने त त्यो गलत कुरा हो। तर ठिकै हो, हामीले केही गल्ती गरेका रहेछौँ, हामी यहाँनिर सुधार्नु पर्ने रहेछ, यो यो कुराहरूमा चाहिँ हामी छलफल गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्यो भने त यो देशका लागि, नेपाल र नेपालीका लागि राम्रै होला नि त। तर्सिनु पर्ने अवस्था हो र ऋषि दाई?
होइन होइन, म कहिल्यै तर्सिन्न।
तपाईँ तर्सिनु भएको हो, सातो गएको हजुरको?
सुन्नुहोस् न ऋषि धमला कस्तो परिस्थितिमा तर्साउँदैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठ्याक्कै तपाईँलाई म भन्न चाहन्छु, म अस्ति मध्य प्रदेश पुगेँ होइन, जनकपुर उपमहानगरपालिकाको कुरा गरेँ, करोडौँको ल्यान्डफिल छ नि त्यहाँ उपयोगविहीन बनेको छ।
हो हो
एकजना व्यक्ति सामाजिक अभियन्ताले दिपु ठाकुरले पहल सुरु गर्नुभयो, मुख्यमन्त्रीलाई उहाँले प्रश्न सोध्नुभयो।
हो हो, हजुर
भनेपछि जनताहरूले त्यहाँ पनि समस्या भोगिरहेछन् क्या, समस्या छ क्या। म त हेर्नु जनताको बिचमा गइराखेको छु पछिल्लो समय होइन, गाउँघरमा कर्णालीमा।
हजुर। होइन हजुर, पछिल्लो समय होइन, हजुर अघिल्लो समयदेखि नै गइराख्नु भएको छ। हजुरको भूमिकालाई त एउटा गीत छ नि, के अरे, यो राज्यले एक दिन तिमीलाई सम्मान गर्नेछ भने जस्तै अब ऋषि दाईको जुन किसिमको भूमिका छ त्यो भूमिकालाई त पक्कै पनि कुनै न कुनै दिन राज्यले सम्मान गर्ला। दर्शक श्रोता र जनताले त हजुरलाई चाहिँ एकदमै सम्मान गरेकै हुनुहुन्छ। हजुरको सक्रियता, हजुरको जोस जाँगर र यो नेपाल र यो नेपाल भन्ने देशका लागि एउटा व्यवस्था परिवर्तन अर्थात् अवस्था परिवर्तनका लागि हजुरले दिएको योगदानको त मूल्याङ्कन पक्कै पनि हुनेछ। तथापि अब हजुरले भने जस्तै नेताहरू र अहिलेको चाहिँ यो व्यवस्था ल्याउने चाहिँ नेताहरू, दलहरू जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो, जनताका चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्ने हो, जनताका चाहिँ समस्याहरू समाधान गर्नुपर्ने हो, जनताका चाहिँ भावनाहरूलाई सम्बोधन गर्नुपर्ने हो, ती कुराहरूमा चाहिँ चुकेकै कुरा हो। अब यसरी तिमीहरूले यहाँनिर यो गर्न सकेका छैनौ, यो चाहिँ गर, देश बनाऊ, देशमा चाहिँ झन् विकृति बढ्दै गयो, विकास भने अनुरूप भइराखेका छैन, भ्रष्टाचार बढ्दै गयो भनेर कसैले खबरदारी गर्छ भने त्यसलाई चाहिँ व्यवस्था विरोधीको रूपमा चाहिँ लिनु हुँदैन। यहाँनिर सुधार्नु पर्ने रहेछ भनेर सुधार्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि अनुरोध हो।
बद्रीजी जान जाँदा किनभने तपाईँ नेपालमा लोक भाका लोक संस्कृतिको लागि होइन लडेको व्यक्ति र गीत सङ्गीतमा पनि व्यथितिहरू आयो भन्छन्, विकृतिहरू आयो भन्छन्, तपाईँलाई के लाग्छ?
हजुर हजुर। यो विकृति भन्ने कुराहरू समाजमा हरेक क्षेत्रमा यस्ता किसिमका विकृतिहरू समयअनुसार अब कतिपय कुराहरूमा चाहिँ कसलाई केलाई विकृति भन्ने कुराहरू पनि आउँछ। अब लोक सङ्गीतमा पनि अलिकति अस्वाभाविक परिवर्तनहरू आइराखेका छन्। तपाईँको शब्दको विषयमा, अब हामीले प्रयोग गर्ने बाजाको विषयमा, हामीले बनाउने भिडियोहरूको विषयमा, अर्थात् हाम्रो प्रस्तुतिहरूको विषयमा चाहिँ अब अलि अस्वाभाविक परिवर्तनहरू भएका छन्। ती परिवर्तनहरू यति चाँडै समाजले चाहिँ नस्वीकारला कि भन्ने विषयमा हामी स्रष्टा सर्जकहरूले चाहिँ सचेत हुनुपर्ने ठाउँमा हामी अझै चाहिँ अगाडि एक स्टेप अगाडि को भन्दा को भन्दा को अगाडि चाहिँ अगाडि बढेर चाहिँ लोकसङ्गीतलाई हानि हुने कामहरू पनि गरिरहेका छौँ कि भन्ने हामीलाई पनि लागेको छ। त्यसका लागि चाहिँ हामी सर्जक स्रष्टाहरू, अब कलाकारहरू अर्थात् राज्यका सम्बन्धित निकायहरू यी सबै सचेत हुनुपर्छ र यो विषयमा पनि व्यापक चाहिँ बहस छलफल गरेर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ।
Thank you so much Badri Pangeniji, समय दिनुभयो Nepali बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.
Thank you so much.
Happy happy Phagu, happy happy Phagu Purnima.
Happy Holi Phagu. Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली